Live on AVC.
दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रधानमन्त्री केपी शर्मा ओली आज मात्रै चीनसँग 10 बुँदे सहमति सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। दुई देश बीच भएको यो ऐतिहासिक हस्ताक्षरले नेपाल र चीनको सम्बन्धलाई अब नयाँ उचाइमा पुर्याउने विश्वास आशा गर्न सकिन्छ। बाँकी भोलि कसरी यो सहमति सम्झौतालाई कार्यान्वयन गर्ने यी दुई राष्ट्रको अधिकारी स्तरमा भर पर्दछ। समग्रमा नेपाललाई एकमात्र देशले पारवहन सेवा उपलब्ध गराउँदै आए पनि ऐतिहासिक पारवहन सेवा चीनसँग सम्झौता हुँदा यसले पक्कै पनि आम नेपाली जनता खुसी भएको हुनुपर्दछ। हामी पनि खुसी छौँ, तर त्यसभित्रका विषयवस्तु कन्टेन्टले के बताउने छन् ती कुराहरू हामी भोलि खोतल्दै जानेछौँ। यद्यपि आज भएको यो 10 बुँदे सम्झौताले नेपाल र चीन बीचको सम्बन्धलाई अब कसरी अगाडि बढाउँदछन् र यसले के महत्त्व राख्दछन् अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारको सवालमा हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्छ परराष्ट्र जानकार, पूर्व राजदूत प्राध्यापक डाक्टर शम्भुराम सिमखडा। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब स्वागत गरेँ।
नमस्कार।
सुरु गरेँ, खुसी हुनुभयो होला, 10 बुँदे सहमति भयो, निकै अपेक्षा र निकै लामो एक किसिमको ग्याप पछि र लामो पर्खाएपछि चाहिँ यस्तो चाहिँ एक किसिमको नेपाली जनताले खुसी पाएको हुनुपर्छ। कस्तो लाग्यो यहाँलाई?
होइन, अब खुसी यस मानेमा म पनि छु र नेपाली जनता, नेपाल देश पनि छ कि यो पारवहनको सन्धि चाहिने तपाईँलाई थाहा छ, हामी दुईटा भारत र बिचमा चाइनाको बिचमा छौँ र दुईटै मित्र राष्ट्रहरूसँग र खास गरेर हाम्रो अहिलेसम्मको यो भू राजनीतिक धरातलले गर्दाखेरि हाम्रो पारवहन र व्यापारको प्रमुख सञ्चालन भनेको दक्षिणतिरबाटै हुन्थ्यो, होइन। तर अब अहिले तत्काल यसको प्रभाव त्यति ठुलो नपरे पनि साङ्केतिक रूपमा चीनसँग यो पारवहन सन्धि जुन भएको छ त्यसले चाहिने एउटा ढोका खोल्ने जस्तो काम चाहिँ गरेको छ। अब त्यो ढोकाबाट कति मानिस आवत जावत गर्छन्, कति व्यापार हुन्छ भन्ने कुरा त्यो भविष्यको
अथवा जिरोबाट एक स्टेप चाहिँ हामी अगाडि बढेका छौँ।
एक किसिमको त्यो मानेमा चाहिँ यो सकारात्मक भिजिट हो।
जस्तै डाक्टर साहब, नेपाल र चीनको सम्बन्धको कुरा गर्दा लगभग 60 वर्षभन्दा पुरानो सम्बन्ध भइसक्यो। धेरै पटक धेरै किसिमका सहमतिहरू गरिनु पर्दछ चीनसँग, बिप्पा सम्झौता गरिनु पर्दछ, आदि इत्यादि सम्झौताहरू गरिनु पर्दछ, गृह कार्य गरिन्थ्यो। तर यसपालि जुन प्रकारको हामीले चाहिँ कठिनाइहरू भोग्नु पर्यो पछिल्लो केही समयमा, ती कठिनाइहरूलाई मध्यनजर राख्दै चीनसँग पारवहन सम्झौता गर्दै गर्दाखेरि अब दक्षिणतिरको जुन सवालहरू बारम्बार देखिन्छ त्यसले केही भिन्नता वा त्यसको केही प्रभावहरू चाहिँ नकारात्मक प्रभावहरू हामीले भोग्नुपर्ने सम्भावना र सङ्केतहरू बुझ्न सकिन्छ।
अब त्यसमा यसलाई यसरी हेर्नुहोस्, पहिला कुरा त के भनेदेखि सम्बन्ध सञ्चालनको धरातली यथार्थ के छ, कुन देशसँग कस्तो किसिमको सम्बन्ध राख्ने भन्ने विषय सरकारले पहिला आफ्नो राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ र त्यो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई कुन चाहिँ देशसँग कस्तो किसिमको सम्बन्ध राख्दाखेरि र सम्बन्ध सञ्चालन गर्दाखेरि देशलाई फाइदा हुन्छ भन्ने कुरा निर्णय गरेर निर्क्योल गरेर गर्ने कुरा हो, होइन। त्यो हिसाबले हेर्दाखेरि हाम्रो परराष्ट्र नीतिको जटिलता भनेको के हो भनेदेखि तपाईँ मित्रहरू नयाँ नयाँ विकसित गर्न सक्नुहुन्छ, तर भूगोल परिवर्तन गर्न सक्नुहुन्न। र त्यसले गर्दाखेरि हाम्रो भौगोलिक यथार्थ के हो भने हाम्रो अधिकांश व्यापार, हाम्रो चाहिने नदीनाला बग्ने, हाम्रो सांस्कृतिक आर्थिक अरू सम्बन्धहरूको हिसाबले चाहिने एक किसिमको हाम्रो दक्षिण फर्किया छ, हैन। त्यसले गर्दाखेरि भारतसँग हाम्रो सम्बन्ध अत्यन्त घनिष्ठ, अत्यन्त नजिक र अत्यन्त फराकिलो छ। चीनसँगको सम्बन्ध पनि हाम्रो अत्यन्त पुरानो, अत्यन्त घनिष्ठ छ। तर अब कस्तो छ भनेदेखि त्यो भौगोलिक यथार्थले गर्दाखेरि हिमाल छ बिचमा भन्दाखेरि त्यो हिमालको अवस्थितिले गर्दा तपाईँको त्यही किसिमको सम्बन्ध अपेक्षा गर्नु त्यो गलत हुन्छ।
जस्तो अघि यहाँले भन्नुभयो नि, यो जिरोबाट एक लेभल त हामीले पार गर्यौँ सम्बन्धको सवालमा, सम्झौताको सवालमा, तर जति सजिलै हामीले भारतीय बन्दरगाह प्रयोग गरेर पारवहन हामीले उपयोग गर्न पाएका छौँ, त्यतिकै सजिलो गरिकन चाहिँ हामीले चाइनिज ड्राइपोर्टहरू वा त्यहाँका सामुद्रिक बाटाहरू चाहिँ हामीले सदुपयोग गर्ने चुनौती चाहिँ अब थपियो नि हामीमाथि।
अनि चुनौती भन्दा पनि हेर्नुहोस्, त्यसो हुनाले मैले अघि नै यो के भनेदेखि एउटा एक किसिमको ब्याकग्राउन्ड दिएको कारण चाहिँ के भने सन्धि भयो परराष्ट्रको सधैँ परराष्ट्र नीतिको अथवा चाहिने कूटनीतिको एउटा चाहिँ तपाईँको त्यसको साङ्केतिक पक्ष हुन्छ, एउटा चाहिँ त्यसको यथार्थको पक्ष हुन्छ, हैन। भन्दाखेरि त्यो यथार्थको पक्ष के हो भने हाम्रो पहिला कलकत्ता भन्नुहोस्, कलकत्ता करिब 1000 किलोमिटर छ, हैन। त्योसँग पुगेन भनेर अहिले भर्खर प्रधानमन्त्रीको भारत भ्रमणमा विशाखापट्टनमको प्रयोग गर्ने भनेर कुरा आयो। अर्को चाहिने त्यस्तै किसिमको दूरीको चाहिने बङ्गलादेश मार्फत चिटगङ
बागबन्दर
बन्दरगाह छ, हैन। भन्दाखेरि कुरो के हो भने अहिले अब यो जुन 10वटा बुँदामा सम्झौताहरू भए, हस्ताक्षर भए, अब त्यसको विस्तृत तपाईँको जानकारी त अब तपाईँले मलाई फोन गर्नु हुँदाखेरि मसँग खास थिएन, हैन। मलाई बेसिकली के के कुरामा छलफल भइरहेछ भन्ने कुराको त ज्ञान थियो, तर चाहिँ एक्चुअल त्यहाँ किन म अर्कै एउटा कार्यक्रममा थिएँ तपाईँको फोन आउँदाखेरि भन्दाखेरि त्यसको विस्तृत यदि ऊ चाहनुहुन्छ भने त्यो अहिले मसँग छैन।
सरसर्ती गन्दै गर्दाखेरि हामीले दुई तीनवटा कुरालाई चाहिँ महत्त्वपूर्ण सम्झौताको रूपमा लिन सक्छौँ। जस्तै पारवहन एउटा सम्झौता भयो, दोस्रो स्वतन्त्र व्यापार सम्बन्धी सम्झौता भएको छ, तेस्रो चाहिँ हिल्सामा पुल निर्माण गर्ने जुन सवालहरू थियो, बाटाघाटाका सवालहरू थियो, ती भएको छ। अब स्वतन्त्र व्यापार सम्बन्धी सम्झौता भइसकेपछि र पारवहन सम्झौता भइसकेपछि चिनिया लगानीको सवालमा अब फरक तरिकाले अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ?
त्यो चाहिँ हो। अहिले मैले सरसर्ती यो 10वटा बुँदाहरू हेर्दाखेरि चाहिँ अघि मैले भने जस्तो एउटा केही चाहिने दीर्घकालीन प्रभावका किसिमका सम्झौताहरू छन्, केही चाहिने जस्तो पोखराको एयरपोर्टको लागि तपाईँको ऋण सहयोगको कुरा, हैन, त्यस्तै गरेर ब्याङ्कका शाखा खोल्ने कुराहरू। अब यिनीहरू भने केही तत्काल र धेरै पहिलादेखि चर्चा भए विषयहरू हुन् भन्दाखेरि खासै धेरै ठुलो नयाँ कुरा चाहिँ यी 10वटामा छैनन् हेर्नुहोस्। तर साङ्केतिक रूपमा एउटा चाहिँ पारवहन सन्धि हुनु एउटा चाहिँ नयाँ कुरा भयो, हैन। अब अर्को कुरा चाहिँ नि यो जुन यहाँ एउटा चाहिँ यो ब्याङ्किङ रेगुलेसन र ट्रेडमार्क दर्ता सम्बन्धी जुन सम्झौता भएको छ त्यो चाहिँ नि अहिले तपाईँले सङ्केत गर्नुभएको के भने चिनिया लगानी प्रवर्धनको लागि खास गरेर सहयोग गर्ने किसिमका सम्झौताहरू हुन् यिनीहरूले। किनभने चीनलाई जहिले पनि चाहिने यो ट्रेडमार्क ल इन्फ्रिन्ज भयो भन्ने किसिमको आउँछ। अब चीनले चाहिने अलि लगानी वृद्धि गर्ने हो भनेदेखि यो ट्रेडमार्क लमा जुन सम्झौता भएको छ त्यो महत्त्वपूर्ण छ इन्भेस्टमेन्टको हिसाबले। त्यसो हुनाले यसलाई दुईटा पक्षमा एउटा चाहिने केही साङ्केतिक र दीर्घकालीन प्रभावका किसिमका सम्झौताहरू छन् भने अर्को चाहिने केही तात्कालिक प्रभाव पर्ने र खास गरी यो नाका सम्बन्धी हिल्साको अब यहाँ अघि नै मैले भने जस्तो यो के के विस्तृत के के छ भन्ने कुरा त त्यो पछि आउला, हैन। तर अब जस्तो हिल्सामाथि पुल बन्ने जुन कुरा भनेको छ, अब त्यसले चाहिँ केही रूपमा हाम्रो व्यापार अहिले चीनसँगको हाम्रो व्यापार जुन अत्यन्त ठुलो असन्तुलन छ त्यसलाई केही रूपमा चाहिँ सहयोग गर्न सक्छ। तर यसमा अर्को अत्यन्त महत्त्वपूर्ण पक्ष हामीले हेर्नुपर्ने के पनि छ भनेदेखि अघि नै मैले भने नि, प्रत्येक राष्ट्रले आफ्नो परराष्ट्र नीति आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको प्रवर्धनको र संरक्षणको लागि गर्छ। भन्दाखेरि चीनको धेरै लामो समयदेखि चीन आफू चाहिने एउटा आर्थिक दृष्टिकोणबाट ज्यादै एउटा शक्ति राष्ट्र भइसकेपछि अब केही समयमा त संसारकै पहिलो चाहिने आर्थिक शक्ति हुने स्थितिमा गइरहेपछि त्यो उसलाई चाहिँ नेपालको रणनीतिक महत्त्व भनेको दक्षिण एसियाको बजार र त्यसमा चाहिने पहुँच, त्यो अर्को पक्ष हो, महत्त्वपूर्ण पक्ष हो। भन्दाखेरि त्यो हिसाबले चीनको पनि आफ्नो के भनेदेखि राष्ट्रिय हितको पक्ष छ त्यहाँ। अब त्यो हिसाबमा हामीले यो अहिले भएका सन्धि सम्झौताहरूलाई टेकेर हामीले आफ्नो आन्तरिक शक्ति प्रवर्धन कति गर्न सक्छौँ, होइन भनेदेखि जति नै सन्धि सम्झौता गर्नुभए पनि, जति नै एक्सेस बढे पनि, होइन, अब तपाईँसँग निर्यात गर्न सक्ने सामानै छैन भने के माने भयो त्यो अर्थ भयो
अर्थै भएन, त्यसमा स्वतन्त्र व्यापार सम्बन्धी सम्झौताको कुनै अर्थै भएन। र त्यही सवालमा पारवहन सम्झौता त हामीले गऱ्यौँ, तर उहाँहरूले उपलब्ध गराउने जुन ठाउँ छन्, जुन बन्दरगाह छन्, त्यहाँसम्म हाम्रो एक्सेस कसरी अगाडि बढाउने त्यो त हामीमै डिपेन्ड गर्छ। त्यसको लागि तयारी त हामीले नै गर्ने हो। त्यो लेभलको तयारी हामी गर्न सक्ने अवस्थामा कहिले पुग्छौँ र चीनसँग हामी फ्रिक्वेन्टली जसरी चाहिँ कलकत्ताको बन्दरगाह हामी यहाँबाट युज गर्छौँ नि फ्रिक्वेन्टली, ती अब चीनले उपलब्ध गराएको बन्दरगाहसम्म पुग्न र फ्रिक्वेन्टली त्यसलाई युज गर्नलाई हामी सक्ने क्षमतावान भइसकेका छौँ।
होइन। अब क्षमता भन्दा पनि हेर्नुहोस्, यो अहिले नै मैले भने नि, यो के हो भनेदेखि हामीलाई केले फाइदा छ। अहिले तपाईँले अघि मैले सन्दर्भ जोड्दै थिएँ, अलिकति छुटिहाल्यो। त्यो के हो भनेदेखि विशाखापट्टनम करिब 1400 किलोमिटर पर्छ। अब चीनको सबैभन्दा नजिकको बन्दरगाह हामीले यहाँबाट जोड्दाखेरि करिब 3000 किलोमिटर पर्छ भन्ने मेरो अहिलेको क्यालकुलेसन छ।
क्यालकुलेसन।
भन्दाखेरि त तपाईँको यसै पनि हामीले नेपालको अर्थव्यवस्था भनेको हाई कस्ट इकोनोमी भन्छौँ होइन, त्यो अत्यन्त महँगो किसिमको अर्थव्यवस्था। त्यो महँगो किसिमको अर्थव्यवस्था हुनुको पछाडिको एउटा कारण के हो भने एउटा त हाम्रो आन्तरिक उत्पादनको प्रकृति छ कि त हामीले चाहिने लो भल्युम हाई भ्यालु प्रोडक्ट्सहरू ज्यादै सोफिस्टिकेटेड र टेक्नोलोजिकली एडभान्स्ड किसिमका प्रोडक्ट्सहरू प्रड्युस गर्न सक्नु पर्यो, ताकि त्यसलाई हामीले चाहिने चाहे त्यो एयर कार्गो गरेर इत्यादि गरेर पठाउन सकौँ। अब त्यो त अहिले सम्भावना धेरै कम छ। भन्दाखेरि त्यो हाई डेन्सिटी हाई भल्युम प्रोडक्ट्सहरूलाई त डिस्टेन्सले फरक पार्छ होइन, ट्रान्सपोर्टेसन कस्टको कुरा आउँछ। भन्दाखेरि त्यो हिसाबले हेर्दाखेरि त्यो कम्पेरिटिभ एडभान्टेज अझै पनि प्रयोग गर्नलाई धेरै टाइम लाग्छ। अब खालि यसले के एउटा गरेछ भनेदेखि यदि ज्यादै चाहिँ सङ्कटकालीन स्थिति परेको खण्डमा एउटा चाहिँ नयाँ नाका छ भन्ने हामीलाई चाहिँ सन्तुष्टि मात्रै हो। तर त्यो पनि चाहिने तपाईँको अहिले इन्फ्रास्ट्रक्चर तपाईँ हेर्नुहुन्छ भने अहिलेकै उसमा देखियो होइन, हामीले उत्तरी क्षेत्रबाट चाहिने तेस्रो मुलुकमा गएर एक्सपोर्ट गर्ने भने चाहिने त्यो अत्यन्त दीर्घकालीन तयारीका साथ जानुपर्ने कुरा हो।
भनेपछि जसरी चर्चाको विषय रहिरह्यो पारवहन सम्झौताको सवालमा, स्वतन्त्र व्यापार सम्बन्धी सम्झौताको सवालमा, र पछिल्लो समय हामीले एउटा अघोषित नाकाबन्दी भोगिसकेपछि इन्धन सप्लाई गर्ने सवालमा इन्धनको कुराहरू चाहिँ यहाँबाट त हटे, सायद त्यो भइदिएको भए अझ हामी बढी चाहिँ बेनिफिटेड हुन्थ्यौँ।
होइन। अब हेर्नुहोस्, यसमा चाहिने परराष्ट्र नीतिको मेच्योरिटी, यसबाट चीनको परराष्ट्र नीतिको मेच्योरिटी देख्छु म। कारण के भने यो इन्धन भनेको सामरिक र रणनीतिक वस्तु हो। भन्दाखेरि इन्धनको सप्लाई अहिले संसारभरि नै त्यसलाई चाहिँ ठुला देशले पनि एउटा सामरिक महत्त्वको विषय राखेर अहिले ठुल्ठुलो चाहिने तपाईँको ठाउँमा यो ठुल्ठुलो जहाजहरू, युद्धपोतहरू तपाईँ देख्नुहुन्छ नि, त्यो के का लागि गरे हो भनेदेखि इमर्जेन्सीको समयमा त्यो सप्लाई रुट्सहरू ब्लक नहुन् भन्ने कारणले गरे हो। त्यो हिसाबले हेर्दाखेरि चीनको सधैँ मैले मेरो अनुभवमा चीनले हामीलाई सधैँ के भनेदेखि सुझाव दिँदाखेरि यो माओ सेतुङको पालादेखिको हुँदै आएको कुरा छ। त्यो यथार्थवादी नीति भाव हुनाले चीन चाहिँ आफ्नो परराष्ट्र नीति सञ्चालनमा आइडियोलोजिकल छैन, असाध्य यथार्थवादी छ, रियलिस्ट छ। र त्यो हिसाबले हेर्दाखेरि उनीहरूले सधैँ के भन्ने गरेका छन् भने हेर, तिमीहरूको भारतसँगको जुन किसिमको सम्बन्ध छ त्यो सम्बन्ध तिमीहरूले भारतसँग नै राम्रो बनाउनुपर्छ। त्यसको चाहिने एक किसिमको अर्को विकल्प हामी हुन सक्दैनौँ।
जस्तो यो भन्दै गर्दाखेरि डाक्टर साहब, इन्धन सम्झौता नहुँदा र पछिल्लो समय मोदीको चीन भ्रमण हुँदाको जुन प्रकारको एक किसिमको चीन र भारत बीचको सम्बन्धमा एक किसिमको नयाँपन देखियो, नयाँ तरिकाले बढेको देखियो र व्यापारिक धेरै सम्झौताहरू र धेरै कुराहरू चाहिँ आदान प्रदान गर्ने उहाँहरू बीच जुन कुराकानी भए त्यस सवालमा र यहाँ अघिले यहाँले भने जस्तै सामरिक विषयवस्तुसँग गाँसिएका छन् यी इन्धनका आपूर्तिका विषयहरू। भारतसँग पछिल्लो समय भएको सम्बन्धलाई चाहिँ कुनै पनि प्रकारले हार्म्स नहोस् भनेर चीन चाहिँ निकै सतर्क भएको देखियो। त्यसो भए
अब यसमा त्यसै हुनाले म त्यसैमा आउँदै थिएँ। अहिले म त्यो अहिले तपाईँले पनि निकाल्नुभयो के भने करिब 30% इन्धन आपूर्ति चाहिँ नि चिनले गर्ने भनेर यहाँ व्यापक चर्चा थियो, होइन, 1/3 को कुरा।
1/3 को कुरा थियो,
तर अहिले यहाँ सम्झौता हेर्दाखेरि त्यो कुनै पनि त्यस्ता सम्झौता
केवल केमा चाहिँ जोडेर नेपालमा ग्यास पेट्रोलियम अन्वेषणको लागि चाहिँ सहयोग गर्ने
अन्वेषणको सहयोग गर्ने भन्दाखेरि अघि मैले भने चिनको परराष्ट्र नीति सञ्चालन हाम्रो जस्तो आज जे मन लाग्यो त्यो गर्ने, आज जसलाई जे मन लाग्यो त्यो भन्ने त्यस्तो किसिमको छैन। उनीहरूले त दीर्घकालीन एउटा चाहिने सोच राखेर कसरी नीति सञ्चालन गर्नुपर्छ भनेको छ र त्यो यहाँ रिफ्लेक्ट भए जस्तो मलाई चाहिँ लागेको छ। अब एउटा त हुन त पत्र पत्रिकामा तपाईँको मिडियामा चाहिने किन यो सम्झौता हुन सकेन, किन चाहिने आपूर्ति मन्त्रीलाई अन्तिम अवस्थामा छुटाइयो इत्यादि इत्यादि, त्यसमा विभिन्न किसिमका चर्चा छन्। त्यतातिर म जान चाहन्न, त्यो तेल विज्ञमा हुँदा पनि होइन र त्यसले गर्दाखेरि त्यसमा मेरो कमेन्ट खासै पनि छैन। तर मैले हेर्दाखेरि चाहिँ नि अहिले तत्काल त्यो सम्झौता नगरिकन चीनले चाहिँ दीर्घकालीन रूपमा त्यो तिमीहरूको तेल र ग्यासको सम्भाव्यता अध्ययन हामी गरिदिन्छौँ, तर अहिले नै आपूर्तिको चाहिँ एउटा चाहिने बोर्डर एरियामा सप्लाई गर्नको लागि उनीहरूको तपाईँको हेर्नुहोस् यो कुङ्गी रेल भन्ने चाहिने बेजिङ सङ्घाईबाट लासा आउँछ, लासाबाट यहाँ उनीहरूको नजिक सिगात्सेबाट चाहिँ तपाईँको त्यो आउनुपर्छ भन्दाखेरि त्यो 1100-1200 किलोमिटर अझै पनि उनीहरूकै साइडबाट उ गरेर आउनुपर्छ। त्योभन्दा पनि ठुलो कुरो उनीहरूले ठुलो मात्रामा इन्धन आपूर्ति दिनको लागि अहिले उनीहरूको इन्फ्रास्ट्रक्चर चाहिने टिबेटको पपुलेसनलाई पुग्ने किसिमको छ। उनीहरूको दीर्घकालीन सोच चाहिँ के हो भनेदेखि उनीहरूले यो पूर्व र दक्षिण चाहिने एक किसिमको अलिक विकसित भए, तर पश्चिम र चाहिने दक्षिण पश्चिम चाहिने उनीहरूको विकास नक्सामा कम विकसित छ। त्यसले गर्दाखेरि उनीहरूले दीर्घकालीन रूपमा चाहिँ अब विकासको गति हामीले त्यता ट्रान्सफर गर्नु पर्यो भनेर जुन दीर्घकालीन योजना बनाइरहेछन् त्यो अनुसार चाहिने अहिले रेल इन्फ्रास्ट्रक्चर बनाउने, त्यस्तै उता सिन्ज्याङसम्म चाहिने रेल लाने, विकासका उहरू प्रवाहहरू लाने, त्यो दीर्घकालीन रूपबाट गर्दाखेरि त्यो टाइम लाग्छ होइन। हाम्रो सिमानासँग जोडिएका जुन नाकाहरू छन् त्यहाँ नाकामा त्यस्तो लार्ज स्केल सप्लाईको व्यवस्था छैन उनीहरूको। त्यसले गर्दाखेरि अहिले मलाई यो 30% ल्याउने इत्यादि ल्याउने जुन कुरा यहाँ चर्चा चलिरहेको थियो नि, त्यो यथार्थपरक जस्तो मलाई पहिलादेखि पनि लागेको थिएन, किनभने त्यो अहिले तत्काल
जस्तै एउटा कुरा चाहिँ चर्चामा हुन्छ नि डाक्टर साहब, जस्तै जहिले पनि हाम्रो चाहिँ दक्षिण र उत्तरको जुन रिलेसन छ, दक्षिणतिर अलिकति भयो कि उत्तरतिर ढल्किने अनि त्यतातिर चाइना कार्ड प्रयोग गरेको भने प्रयोग नै गरिन्छ। चाइना कार्ड प्रयोग गर्ने सवालमा हिजोसम्म कुरा भइरहँदा र अहिले यो एग्रिमेन्ट हुँदै गर्दाखेरि चीनको परराष्ट्र नीतिमा नेपाल प्राथमिकतामा परेको हो वा उसले कन्स्ट्यान्ट रूपमा अघि यहाँले भने जस्तै सनातनवादी शैली तरिका अपनाएर अझ पनि तिनीहरूको चाहिँ सोचमा परिवर्तन भएको छैन?
होइन। चीनले हामीलाई चाहिँ कसरी व्याख्या गर्छ भनेदेखि एउटा अत्यन्त नजिकको छिमेकी, घनिष्ठ मित्र र सहयोगी एउटा चाहिँ पार्टनर भनेर उसले हामीलाई त्यसरी आफ्नो परराष्ट्र नीति, नेपालतर्फको नीति व्याख्या गर्छ। त्यो हिसाबले हेर्दाखेरि चीनले नेपाललाई एउटा अत्यन्त घनिष्ठ मित्रको रूपमा हेर्छ, त्यसमा त कुनै शङ्का छैन। त्यस्तै गरेर हाम्रो दौत्य सम्बन्धको प्रकृति कस्तो छ भनेदेखि जहिले पनि प्रब्लम्स फ्री रिलेसनसिप भन्छौँ क्या। हामीले पनि चीनका चाहिने मूल मूल जुन राष्ट्रिय हितका विषयहरूमा छन् त्यसमा चाहिने हामीले अत्यन्त खुलेर उनीहरूलाई समर्थन गरेका छ, चाहे त्यो एक चीन नीतिको कुरा होस्, चाहे त्यो चाहिने ह्युमन राइट्सका विषयहरू हुन् होइन, चाहे त्यो चाहिने नेपालको भूमि चाहिँ चीनको विरुद्धमा प्रयोग गर्नु हुन नदिने भन्ने कुरा हुन्, त्यो कुरामा चाहिँ हाम्रो पनि प्रष्ट नीति छ। त्यो हिसाबले हेर्दाखेरि चीन को नेपाल एक किसिमको नजिकको छिमेकीको हिसाबले प्राथमिकतामा छ, त्यसमा कुनै शङ्का छैन। तर हाम्रो चाहिँ आफ्नो समस्या कहाँ हो भने त्यो हाम्रो तर्फको व्याख्या हो क्या। त्यो के भनेदेखि चीनले प्रत्येक देशसँगको सम्बन्धलाई आफ्नै रूपमा हेर्छ होइन। त्यसले गर्दाखेरि भारतसँगको सम्बन्ध उनीहरूको चाहिने अहिले व्यापक रूपमा बढिरहेछ। तर त्यो अर्को एउटा पक्ष के छ भनेदेखि हेर्नुहोस्, भारत र चीन भनेका ऐतिहासिक रूपमा दुईटा चाहिने प्रतिस्पर्धी सभ्यताहरू हुन् इतिहासदेखिको। कुनै समयमा भारत र चीन चाहिँ तपाईँको संसारकै दुई सबैभन्दा प्रभावशाली, सबैभन्दा बढी आर्थिक उन्नति गरेका देशहरू थिए। पछि गएर त्यो डिक्लाइन गरेर तपाईँको केही फरक भयो, तर अहिले फेरि दुवै चाहिँ अब राइज गरिरहेछन्। भन्दाखेरि त्यो हिसाबले हेर्दाखेरि उसले प्रत्येक देशसँगको रिलेसनसिप आफ्नै मेरिटमा हेर्छ। त्यो हिसाबले हेर्दा उसको भारतसँग अहिले सबभन्दा ठुलो व्यापार तपाईँको पार्टनर बनिरहेछ
एक्सपोर्ट इम्पोर्टमै सबैभन्दा ठुलो भइरहेछन् अहिले।
होइन। भनेदेखि त्यो हिसाबले चाहिँ नि हाम्रो आफ्नो भारत र चीनसँगको सम्बन्ध व्याख्यामा कहाँनिर समस्या छ भने त्यसै हुनाले तपाईँले यो पहिला हेर्नुभयो भनेदेखि मैले चाहिने कुनै समयमा यसलाई खास गरेर हाम्रो चाहिने राष्ट्रवादी र वामपन्थी भन्ने पक्षहरूले यसलाई चाहिँ कहिले समदूरी भन्छन्, कहिले समसामिप्य भन्छन्। प्रश्न दूरी र सामिप्यको होइन, प्रश्न समको हो। र खास गरेर भारतको भनाइ चाहिँ के हो भने यो कम्पेरिजनको रिलेसनसिप, यो कार्ड प्रयोगको रिलेसनसिप, यसो भएन भने उसो गर्ने, यसको म सधैँ विपक्षमा उभिया छु कि यो समको प्रश्नै होइन, हाम्रो स्वाभाविक। त्यसो हुनाले मैले त्यसलाई कसरी व्याख्या गरेको छु भनेदेखि यो समदूरी समसामिप्यको विषय नबुझ्या हो। हामीले चाहिने भारत र चीनसँग स्वाभाविक सम्बन्ध कस्तो हो, कस्तो छ, त्यसरी चाहिने यसलाई व्याख्या गर्न सक्यौँ भनेदेखि भारतसँग आफ्नै किसिमको सम्बन्ध छ हाम्रो होइन, चीनसँग आफ्नै किसिमको सम्बन्ध छ र यसलाई चाहिने तुलना गर्नुपर्ने, कम्पेयर गर्नुपर्ने स्थिति आउँदैन। त्यसो भए कहिलेकाहीँ चाहिँ अब सन्तुलित गर्ने भन्नुहुन्छ नि, यो सन्तुलित गर्ने भने यो अन्तर्राष्ट्रिय सम्बन्धको शब्दावलीमा के हुन्छ भने ब्यालेन्स अफ पावर भन्छ, सन्तुलन गर्ने दुईटाको बिचमा। त्यसो हुनाले त्यो शब्दको चयन बडा महत्त्वपूर्ण छ।
भनेपछि एउटा कुरो चाहिँ यहाँलाई महत्त्वपूर्ण उठाउनु भयो डाक्टर साहब, चीनसँग कस्तो सम्बन्ध राखिनु पर्दछ, भारतसँग कस्तो सम्बन्ध राखिनु पर्दछ, त्यसकै विषयमा हामी अझ पनि एक किसिमले चाहिँ मेन्टली रूपमा वा कागजी रूपमा वा हाम्रो चाहिँ डिप्लोमेसी लेभलमा चाहिँ हामीले चाहिँ निर्क्योल गरिसकेका छैनौँ। आवश्यकता अनुसार हामी डिफाइन गर्छौँ। जबसम्म भारतसँगको रिलेसन हाम्रो राम्रो हुन्छ, हामी रोटीबेटीको सम्बन्धदेखि लिएर आफ्ना केही पनि फरक नभएको हिमालयदेखि लिएर चाहिँ समुद्रिक तटसम्म चाहिँ हामी जोड दिन्छौँ। यता अलिकति चाहिँ ठासठुस पर्यो भने होइन हामी त चिनको पनि साथी हौँ है भन्दाखेरि चाहिँ यी कार्डहरू प्रयोग भइरहँदाखेरि हाम्रै कारणले चाहिँ हामी चाहिँ यो दुर्गतिमा फस्या छौँ। त्यसो भए
त्यो त प्रश्न हो हेर्नुहोस्, किनभनेदेखि जुन किसिमको सम्बन्ध र भूराजनीतिक सम्बन्ध हाम्रो भारत र चीनसँग छ, त्यसको लागि अरू सबै यी व्यापार के भनेदेखि पार्वन यो सबैभन्दा पनि ठुलो कुरा के हो भने आधारभूत रूपमा विश्वास र एउटा चाहिने को सम्बन्ध हो कि नेपालको भारतसँग र नेपालको चीनसँग विश्वासमा आधारित सम्बन्ध हुनुपर्छ। अहिले यता आएर अलिकता हाम्रो आन्तरिक राजनीति कारणले गर्दाखेरि कता कता तपाईँको त्यो जानेर होस् नजानेर होस्, कहिलेकाहीँ चाहिने अहिले तपाईँले व्याख्या गरे जस्तो जति बेला आफूलाई सुविधा हुन्छ त्यही किसिमको व्याख्या गरिदिने। अर्को कुरा चाहिँ नि अघि मैले भने जस्तो यो समको डेफिनेसन, चाहे त्यो समदूरी होस् या समसामिप्य होस्, त्यो बारेमा तपाईँको कन्फ्युजन, यी सबै कारणले गर्दाखेरि केही विश्वासको सङ्कट दुवैसँग छ, चाहे त्यो दक्षिणसँग होस् चाहे त्यो उत्तरसँग होस्।
डाक्टर साहब, यो कुरा गर्दै गर्दाखेरि चीन र भारतको बीचमा हामी अवस्थित हुँदाखेरि भौगोलिक रूपमा चीनको नेपालप्रतिको इन्ट्रेस्ट र भारतको नेपालप्रतिको इन्ट्रेस्टमा केही भिन्नताहरू छ वा दुईटैले चाहिँ नेपाललाई सेक्युरिटी कन्सर्नबाट चाहिँ बढी हेर्छन्?
सिक्युरिटी कन्सर्नबाट त हेर्छन्, तर जति भारतको सिक्युरिटी कन्सर्न छ, अहिले मैले भने नि तपाईँको के भनेदेखि उत्तरमा त चीनसँग त चाहिने हाम्रो चाहिँ हिमालय चाहिने पर्खाल छ। त्यसले गर्दाखेरि चीनले चाहिँ परम्परागत रूपमा साउथ एसियालाई आफ्नो सिक्युरिटी थ्रेटको रूपमा खासै हेरेको छैन, किनभने उसलाई थाहा छ उसको सिक्युरिटी थ्रेट अन्तबाट छ। भूगोल आफै चाहिने एउटा किसिमको उसलाई वालको रूपमा छ।
वालको रूपमा काम गरिदिएको छ।
अब त्यो अहिले अलिकता फरक किन भयो भनेदेखि एउटा त टिबेट उसको चाहिने अत्यन्त संवेदनशील एउटा ठाउँ भयो र त्यसमा टिबेटदेखि बाहिर के भनेदेखि टिबेटियन मूलका जनसङ्ख्या चाहिँ कि त भारतमा छन् कि त नेपालमा छन्, होइन? र त्यसले गर्दाखेरि कतै त्यो सम्बन्ध बिग्रेर उसलाई चाहिँ टिबेटमा समस्या हुने हो कि भन्ने एउटा कन्सर्न उसलाई त्यो छ। तर भारतलाई त चाहिँ नि भारत त्यसै हुनाले अहिले मैले यो समको प्रश्नै होइन भने कारण त्यही हो। भारतको सिक्युरिटी कन्सर्न भने त हाम्रो चाहिँ तपाईँ खुला बोर्डर छ, त्यो पनि ओपन बोर्डर छ, तपाईँ हिँड्न सक्नुहुन्छ भन्दाखेरि त्यो कम्पेरेबलै छैन, त्यो तुलना गर्न सक्ने किसिमकै छैन।
तर हामी तुलना गरेर हेर्छौँ नि त डाक्टर साहब, हामी त तुलना गर्छौँ, हामीले कसले बढी दियो कसले कम दियो भनेर हामी हेर्छौँ नि।
समस्या त्यहाँ
हाम्रो समाज त त्यसरी हेर्छौँ हामी।
अब हेरेर त अहिले हाम्रो समाज यो स्थितिमा छ नि। होइन, मैले भने नि त्यसलाई चाहिने के भने हामीले त स्वाभाविक कस्तो किसिमको छ, हाम्रो व्यापारको मात्रा कति कति छ, हाम्रो आवत जावत कस्तो कस्तो
यो कुरामा डाक्टर साहब तपाईँ सहमत हुनुहुन्छ? जति एफर्ट हामी अहिले लगाइराखेका छौँ चीनसँग सम्बन्धलाई विस्तार गर्नमा, यदि चीनकै अधिकारीहरूको भनाइ तपाईँहरूको सम्बन्ध भारतसँग गर्दा ठिक हुन्छ भन्ने कुरालाई आधार मानेर यी एफर्टहरू दक्षिणतिरबाट अलिक बढी यसलाई चाहिँ प्राथमिकताका साथ र यहाँले जुन भन्यो समसामिप्यको आधारमा वा समदूरीको आधारमा यदि विश्वासको वातावरण बनाउने हो भने उत्तरबाट बढी चाहिँ हामीले बढीभन्दा बढी बेनिफिट चाहिँ दक्षिणबाट लिन सक्छौँ भन्ने कुरामा।
होइन। अब त्यहाँनिर म तपाईँलाई अलिकता मेरो दृष्टिकोण अलिकता भयो इन the sense कि प्राथमिकताको हिसाबबाट मेरो दृष्टिकोण के हो भने नेपालले आफ्ना सबै मित्र राष्ट्रहरूसँग अत्यन्त घनिष्ठ सम्बन्ध राख्नुपर्छ। त्यसो हुनाले मैले बारम्बार भनेको छु र लेखेको छु, नेपालको परराष्ट्र नीतिको निर्देशक सिद्धान्त के हो भनेदेखि amity with all, enmity with none, सबैसँग मित्रता, कसैसँग पनि शत्रुता छैन हाम्रो भन्दाखेरि आधारभूत तपाईँको कुरा त्यो हो। प्राथमिकता सबैसँग हुनुपर्छ, तर त्यो प्राथमिकता यथार्थमा आधारित हुनु पर्यो, स्वाभाविक रूपमा भएको कुरासँग हुनु पर्यो। भन्दाखेरि त्यही मानेमा हाम्रो परराष्ट्र नीतिको धरातलीय यथार्थ के हो भने हाम्रो भारतसँग र चीनसँग दुईटा छिमेकी छन्, उनीहरूसँग सबभन्दा पहिला घनिष्ठ र अत्यन्त प्राथमिकताका आधारमा सम्बन्ध विस्तार हुनु पर्यो। र त्यो कसरी हुनु पर्यो भनेदेखि स्वाभाविक रूपमा हाम्रो अवस्थिति कस्तो छ, हाम्रो जनताको लेनदेन कस्तो छ, आवत जावत कस्तो छ, हाम्रो चाहिने व्यापार कस्तो छ, हाम्रो राजनीतिक सम्बन्ध कस्तो छ, ती सबैलाई हेरेर अनि त्यहाँबाट त्यही किसिमको तुलना नगरिकन प्रत्येकसँग हामीले आफ्नो सम्बन्धलाई प्राथमिकताको रूपमा सञ्चालन गर्नुपर्छ।
जस्तै अब डाक्टर साहब अर्को एउटा सम्झौता भएको छ, यसको चाहिँ हामीले पोजिटिभ एस्पेक्ट र नेगेटिभ एस्पेक्टबाट यसलाई चाहिँ हामीले बुझ्दाखेरि अब नेपाल र चीनको ब्याङ्किङ जुन कारोबार छ, यहाँ पनि ब्रान्च खोल्न पाउने त्यहाँ पनि ब्रान्च खोल्न पाउने, यसले गर्दा चाहिँ भोलिको दिनमा नेपालको जुन आर्थिक कारोबार छ यसले चाहिँ केही अप्ठ्यारो पार्ने सम्भावना छ यो सहमति सम्झौताले?
होइन, अब यो चाहिँ तपाईँको पार्टली त हेर्नुहोस् यो के हो भनेदेखि WTO को हामी सदस्य भइसकेका हुनाले तपाईँको हामीले चाहिने यदि कुनै देशले आफ्नो सेवा उद्योग सर्भिस इन्डस्ट्री खोल्न चाहेको खण्डमा हामीले चाहिँ नेसनल ट्रिटमेन्ट भनेर हामी दिन बाध्य छौँ सबै देशलाई जो जो WTO को मेम्बर छन्, त्यो ट्रिटी हामीले सही गरेका छौँ। भन्दाखेरि त्यो सैद्धान्तिक रूपमा यसले त्यस्तो कुनै खास ठुलो समस्या पार्नुपर्ने कारण छैन। तर अब जहाँसम्म व्यवहारिक रूपमा सञ्चालनको कुरा छ, त्यसको तपाईँको कति व्यापार हुन्छ त्यो चाहिँ पछि यथार्थ गरे त्यो सुरु भइसकेपछि हाम्रो आफ्नो ब्याङ्किङ रेगुलेसन्स जुन छ त्यो मुताबिक चाहिँ नि त्यसलाई त्यही किसिमको अनुगमन गर्ने उसमा आधार भर पर्छ।
अब यो ट्रेडमार्कको जुन सहमति भएको छ नि, नेपालमा इन्टरनेसनल लेभलका कम्पनीहरू थोरै आएका छन्, केही सीमित कम्पनीहरू आएका छन्, ट्रेडमार्क युज गरेको देखिन्छ। अब चाइनाबाट नेपाल प्रवेश गर्ने इन्टरनेसनल ब्रान्डहरूले ट्रेडमार्क लिइसकेपछि हामीलाई बढी बेनिफिट हुन्छन् वा चाइनाले यसबाट बढी बेनिफिट लिने सम्भावना छ?
अब यो विश्वव्यापीकरणको बारेमा मैले एक ठाउँमा लेखेको छु क्या, के भनेदेखि नेपालको पर्यटक पनि नेपाल आउने, यो कामदार पनि जम्मै नेपाली कामदारहरू विभिन्न देशमा जाने, त्यसैको आधारमा 3टा 4वटा एयरलाइनहरू सानो रूपमा सुरु गरेर नेपाललाई नै मार्केट केन्द्रबिन्दु बनाएर आज विश्वमा प्रतिस्पर्धा गर्ने कालका कटार भन्नुहोस्, एतिहाद भन्नुहोस्, थाई भन्नुहोस्, यी सबै चाहिँ नि विश्वको सबभन्दा ठुलो एयरलाइन कम्पनीको रूपमा डेभलप गरिसके होइन।
एयरलाइन्सको रूपमा डेभलप भएको छन्,
तर हाम्रो आफ्नो एयरलाइनको हाल के छ?
सँगै भएको।
सँगै भएको भन्दाखेरि यसले के गर्छ भन्ने कुरा हेर्नुहोस्। विश्वव्यापीकरणको ग्लोबलाइजेसनले त्यहाँ अवसरको पनि पुरा ढोका खोलिदिन्छ, तर त्यसले साथसाथै चुनौती पनि यसरी ल्याउँछ। र त्यो हाम्रो एयरलाइनको हालत र गति देखेपछि त्यो प्रश्न हुन्छ कि हामीले कति चाहिने फाइदा जति जम्मै अर्कालाई दिने, घाटा जति जम्मै हाम्रो पर्ने।
डाक्टर साहबले यो कुरा भनिरहँदाखेरि ट्रेडमार्कको सवालमा मैले यो किन प्रश्न उठाएँ भने, अब ट्रेडमार्क यदि एलो गर्ने हो भने नेपालमा इन्टरनेसनल ब्रान्डहरू आउँछन्, अब त्यही अनुसारको चाहिँ यहाँको मार्केट पनि विस्तार हुन्छ, मार्केटबाट रेभेन्यू उठ्छ, रेभेन्यू चाहिँ ट्रेडमार्क प्रयोग गरे बापत पनि गएको हो अनि अर्को प्रडक्ट प्रयोग गरे बापत पनि गएको हो र त्यसको लागि एडभर्टिजमेन्टमा खर्च भइसकेपछि ट्रेडमार्क अनुसारको खर्च हुन्छ। भनेपछि यहाँ चाहिँ के बस्ने त, यसले चाहिँ हामीलाई बेनिफिट कहाँनिर भयो भन्ने कुरामा चाहिँ खोजबिज गर्दाखेरि कतै यो ट्रेडमार्क सम्बन्धी चाहिँ सम्झौता चाहिँ व्यापारिक एङ्गलले चाहिँ चाइनिजहरूको लगानीको हिसाबले चाहिँ उपयुक्त हुन सक्ला, तर नेपाली मार्केटलाई जब हामी हेर्छौँ सायद यो त्यति चाहिँ ठिक नभएको हो कि भन्ने चर्चा पनि सुन्यो।
अघि नै मैले तपाईँलाई इङ्गित गरेको थिएँ कि एउटा चाहिँ यो ट्रेडमार्क एग्रिमेन्ट देख्ने बित्तिकै मैले चाहिँ नि एक्ज्याक्टली अहिले तपाईँले भने जस्तो चाइना अहिले ब्रान्डेड गुड्समा संसारभरि तपाईँको चाइना एकदम फेमस भइरहेछ होइन। र त्यो किसिमको लगानी अब नेपालमा पनि, नेपालमा चाइनिज कम्पनीहरू आएर इन्भेस्ट गरेर प्रड्युस गरेर अब एक्सपोर्ट गर्ने एउटा सम्भावना त्यसले बढाउँछ। तर अब यो स्पेसल इकोनोमिक जोन्सको पनि अहिले हाम्रो यहाँ चर्चा भइरहेछ होइन। र भन्दाखेरि अहिलेसम्म देखिएको विदेशी लगानीको फाइदा एउटा के हो भनेदेखि त्यसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ होइन। त्यसले चाहिने अहिले हाम्रो यत्रो ठुलो म्यान पावर तपाईँको संसारभरि भट्किरहेछ भन्दाखेरि त्यो ठुलो एउटा चाहिने म्यान पावरलाई के भने काम दिलाउन सहयोग गर्छ। दोस्रो कुरा चाहिँ त्यसले के पनि गर्छ भने टेक्नोलोजी देशमा ल्याउँछ होइन। भन्दाखेरि त्यो टेक्नोलोजी ट्रान्सफरमा पनि हेल्प गर्छ। तर अब तपाईँले भने जस्तो त्यसका अरू कतिपय कस्टहरू जुन छन्, अब त्यो कस्टलाई कसरी हाम्रो आफ्नो स्वार्थ अनुरूप रेगुलेट गर्ने भन्ने अघि नै मैले भने च्यालेन्ज, यो ग्लोबलाइजेसनको अवसर र के भने चुनौती त्यही भित्र पर्छ।
अब पोखरा विमानस्थल लामो समयदेखि चाहिँ कुरा भइराखेको थियो, एउटा कुरा चाहिँ फेरि बिचमा छुट्यो। त्यसमा चाहिँ उहाँहरूले निर्माण सम्बन्धी सम्झौता त गरे, 25% बिना ब्याजको अनुदानमा पनि उहाँहरूले हस्ताक्षर गर्नुभयो। तर एउटा निकै चर्चाको विषय रह्यो माथिल्लो अरुणको सवालमा, लगानीको सवालमा 443 किलो मेगावाटको चाहिँ प्रोजेक्ट थियो, त्यो पनि चाहिँ चिनबाट चाहिँ हट्यो। यो चाहिँ सायद प्राथमिकतामा किन नपर्या होला चिनियाहरूको?
यो चाहिँ मलाई पनि तपाईँको बडा सिग्निफिकेन्ट लागेको छ। यो चाहिँ एउटा चाहिँ अघि मैले भने जस्तो इन्धन सप्लाईको सम्झौता सायद यो चाहिँ नि के कारणले हुनसक्छ भनेदेखि अहिले नै भने नि त्यो सप्लाई क्यापासिटी छैन र यो सम्झौता गरे पनि तत्काल हुन सक्ने सम्भावना धेरै कम छ। दोस्रो कुरा चाहिँ नि यसले भारतसँग पनि चाहिने के भने परम्परागत रूपमा इन्धन सप्लाई गरेर भोलि गएर अघि नै मैले भने नि यो इन्धन भनेको स्ट्रेटेजिक रिसोर्स हो, कतै चाहिने एउटा दीर्घकालीन रूपमा सम्बन्ध फरक पार्ने किसिमको हुनसक्छ र त्यसले गर्दाखेरि यो अहिले नहुनुको पछाडि एउटा कारण त्यो हुनसक्छ हैन। अर्को चाहिने यो जलविद्युतमा लगानी, खास गरेर तपाईँले भने जस्तो अरुण वेस्ट सेतीको पनि कुरा थियो हैन। यो चाहिँ किनभने चाइनिज कम्पनीले लगानी गर्ने वेस्ट सेतीको बारेमा भनेर धेरै पहिलादेखि चर्चा थियो नि, भन्दाखेरि तिनीहरू चाहिँ किन अहिले हुन सकेन त्यो मलाई पनि अलिकता अब त्यो मैले जलस्रोत विज्ञको रूपमा मैले त्यसलाई अत्यन्त नजिकबाट अध्ययन गरेको छैन, तर सरसर्ती हेर्दाखेरि त्यसको अनुपस्थिति जुन यहाँ देखियो त्यो चाहिँ नि अलि रिमार्केबल नै छ।
डाक्टर साहब, अलिक योभन्दा पर राखेर हामीले जब पोलिटिकल चेन्जेसको कुराहरू गर्छौँ, नेपालमा पछिल्लो समय हामी थुप्रा पोलिटिकल चेन्जेसहरू भोग्यौँ, देख्यौँ र अनुभव पनि गरिराख्यौँ। पछिल्लो समय हामीले संविधान ल्याउन सक्यौँ। नेपालको आन्तरिक राजनीतिलाई चाहिँ चीनले बेजिङ बसेर हेर्दै गर्दाखेरि र भारतको यहाँ माइक्रो म्यानेजमेन्ट हुँदै गर्दाखेरि अब चाहिँ चीनको नीतिमा पनि चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण र यहाँ चाहिँ गर्ने आफ्नो गतिविधिमा चाहिँ यो भिजिटपछि चाहिँ केही फरकहरू देख्न सकिने सम्भावना छ।
अब एउटा इम्पोर्टेन्ट कुरो चाहिँ नि आज बेलुका सम्माननीय प्रधानमन्त्रीज्यूको चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेट र त्यसबाट निक्लने तपाईँको प्रतिफल परिणाम के कस्तो किसिमको आउँछ त्यो एउटा बडा महत्त्वपूर्ण कुरा छ। तर जहाँसम्म चीनको बृहत नेपालप्रतिको नीति अथवा चीनको परराष्ट्र नीतिको कुरा छ, मैले अब तपाईँले त्यो प्राप्त गर्नुभएको छ कि छैन, मेरो 2-3 वर्ष अगाडि प्राध्यापक SD मुनि र प्राध्यापक तान्ता यङ भन्ने Institute of South Asian Studies सिङ्गापुरले एउटा चाहिने साउथ एसियाका 8वटै देशले चीनको यो उदयलाई कसरी हेर्छन् त भन्ने एउटा अत्यन्त महत्त्वपूर्ण किताब छ, Resurgent China South Asian Perspective भनेर। त्यसमा नेपालको दृष्टिकोण चाहिँ मेरै छ त्यहाँ। र त्यहाँ मैले के भनेको छु भने चीनको परराष्ट्र नीतिको मूलभूत आधार भने मैले त्यसलाई 3C भनेको छु। चीन चाहिँ अब आफ्नो रिजनमा कुनै पनि शक्ति राष्ट्रसँग पहिलो कुरा कोअपरेट, 3C भने पहिलो कोअपरेट, सहयोग गर्न चाहन्छ, सहयोग गरेर अगाडि बढ्न चाहन्छ। दोस्रो कुरा कम्पिट, प्रतिस्पर्धा गर्न चाहन्छ। र थर्ड चाहिँ नि काउन्टरएक्ट। अहिले साउथ चाइना सीमा तपाईँ देखिरहनु भएको छ कि चीन चाहिँ अब अरूको इन्टरफेरेन्स आफ्नो रिजनमा चाहिँ सहने उसमा छैन भन्ने दृष्टिकोण त्यहाँ देखिरहेछ। त्यो हिसाबले हेर्दाखेरि अब अहिले चीनको नेपाल नीतिका बारेमा र खास गरेर टिबेटको जुन संवेदनशीलता छ त्यसलाई हेर्दाखेरि चाख बढ्या छ। इन्ट्रेस्ट नेपालको पहिलाभन्दा तपाईँले भिजिट्सको सङ्ख्या हेर्नुभयो, उनीहरूले चाहिने गर्ने लगानी हेर्नुभयो, चिनिया के अरे पर्यटकको हेर्नुभयो भनेदेखि एउटा नेपालसँगकै सम्बन्ध, नेपालको स्थायित्व, नेपालको राजनीतिक एक किसिमको शान्ति त्यो चीन त्यो चाहन्छ। त्यो भइदियो भने उसको चाहिँ टिबेटमा चाहिँ नै कुनै गडबडी हुँदैन भन्ने किसिमबाट होइन। त्यो मानेमा चाहिँ अहिले भर्खर संविधानको कुरा गर्नुभयो, एकदम खुलेर चाहिँ नि प्रधानमन्त्रीज्यूको भिजिटको बेलामा नेपालले चाहिँ आफ्नो संविधान आफै घोषणा गरेर यो राम्रो गर्यो भनेर स्वागत गरेको छ, त्यो एउटा सकारात्मक पक्षको। अब अर्को चाहिँ नि उसले नेपाल मार्फत साउथ एसिया र सार्कको पनि सेक्रेटेरिएट भावनाले साउथ एसियातर्फ चाहिँ नि यहाँ अहिले चाहे त्यो इन्भेस्टमेन्टको कुरा होस्, इन्भेस्ट गरेर साउथ एसियन मार्केटलाई हेर्ने र साउथ एसियन कन्ट्रिजहरूमा पनि त्यो एक किसिमको प्रभावको दृष्टिकोणबाट पनि यसलाई हेर्न सक्छ। अब त्यो चाहिँ नि के भनेदेखि दुवै देशले आफ्नो आफ्नो के भनेदेखि के भने हित हेरिकन त्यसलाई चाहिँ त्यही किसिमको व्यवस्थापन गर्ने कुरा हो। त्यो मलाई लाग्छ मूल रूपमा म के भन्न चाहन्छु भनेदेखि अहिले नेपाल एउटा अत्यन्तै जटिल भूकम्प आयो, त्यसपछि संविधान घोषणा भयो। संविधान घोषणा भएपछि का जुन के परिदृश्यहरू हाम्रो आन्तरिक राजनीति के भनेदेखि अर्थव्यवस्थामा परेको छ, जनताको पीडा छ होइन।
फिडब्याक्सहरू रह्यो।
त्यो मानेमा चीन भिजिट अत्यन्त महत्त्वपूर्ण भिजिट हो। तर कुनै पनि देशको भिजिटको बारेमा मेरो एउटा दृष्टिकोण के छ भनेदेखि त्यसको बारेमा धेरै रोमान्टिक भएर सोच्नु हुँदैन, यथार्थवादी भएर सोच्नुपर्छ। र चीन चाहिँ अत्यन्त यथार्थवादी छ। उसले न तपाईँको राजनीतिलाई र खास गरेर आइडियोलोजीलाई प्रयोग गर्छ, ऊ चाहिँ अत्यन्त यथार्थवादी भएर हेर्छ। अब कहिलेकाहीँ चाहिँ हाम्रो अघि नै मैले भने नि, हाम्रो चाहिने खास गरेर आफूलाई चाहिने ऊ भन्ने के भनेदेखि अत्यन्त राष्ट्रवादी ठान्ने र अर्को चाहिने वामपन्थी ठान्ने साथीहरू कहिलेकाहीँ चाहिँ चीनसँगको रिलेसनसिपलाई अत्यन्त रोमान्टिक भएर हेरिदिनुहुन्छ। त्यो चाहिने महत्त्वपूर्ण रिलेसनसिप हो, त्यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, प्राथमिकताका रूपमा जानुपर्छ, तर रोमान्टिक भएर हेर्ने होइन, त्यसलाई यथार्थवादी भएर हेर्नुपर्छ।
जस्तै डाक्टर साहब, यो चीन भ्रमण हुँदै गर्दा नेपालको पछिल्लो परिवर्तनहरू हेर्दै गर्दाखेरि, नेपाललाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुँदै गर्दाखेरि, अन्तर्राष्ट्रिय समुदायको बुझाइमा परिवर्तन हुँदै गर्दाखेरि र सोचमा परिवर्तन हुँदै गर्दाखेरि नेपालको डिप्लोमेसी अब जुन सनातन शैलीमा जुन चलेको छ हैन, यहाँले भने जुन रोमान्टिक पारामा जुन चलेको छ नि, अब यो रोमान्टिक पाराले त अब बदलिदो स्थितिलाई चाहिँ ह्यान्डल गर्न गाह्रो देखियो, किनभने हिजोका दिनसम्म हामी एउटा नेपाल थियौँ, अब त हामी भित्र त केही स्टेटहरू भयो, अब स्टेटले आफ्ना किसिमका तरिकाहरू पनि अपनाउनेछन्, सेन्ट्रल गभर्मेन्टको ह्यान्डलिङ मात्रै हुनेछन्। त्यस्तो अवस्थामा नेपालको डिप्लोमेसीलाई अब फरक तरिकाले अगाडि बढाउनु पर्दछ, फरक तरिकाले चाहिँ अब सोच्नु पर्दछ र डिप्लोमेसी कन्स्ट्यान्ट हुन सक्नु पर्दछ भन्ने विचारमा पोलिटिकल्ली र बौद्धिक वर्गबाट पनि यहाँहरू जस्ता जानकारहरूबाट पनि एक किसिमको इनिसिएसन लिने बेला भएको छ वा यो इनिसियल फेज हो?
होइन, इनिसिएसन लिने त तपाईँको भएको बेला भयो होइन, यो धेरै ढिला भइसक्यो नि। कारण किन भनेदेखि तपाईँको हेर्नुहोस्, राजनीति नितान्त आन्तरिक कुरा भयो, भूराजनीति भनेको त्यसको बाह्य डाइमेन्सन छ। हाम्रो भूराजनीति अत्यन्त जटिल भूराजनीति छ होइन। त्यसो हुनाले परम्परागत रूपमा मैले धेरै यो कुरा राख्दै आएको छु कि एउटा चाहिँ नेपालको राज्य व्यवस्था सञ्चालनको प्रक्रियामा परराष्ट्र नीतिको अत्यन्त केन्द्रीय भूमिका छ, अत्यन्त सेन्ट्रल रोल छ। कारण किन भनेदेखि अरू देशको परराष्ट्र नीति आन्तरिक राजनीतिको प्रतिबिम्ब भन्छन्, तर कहिलेकाहीँ हाम्रो भू राजनीति कारणले गर्दाखेरि हाम्रो बाह्य सम्बन्ध सञ्चालनको खुबी चाहिँ हाम्रो आन्तरिक राजनीतिमा झल्कन्छ होइन। त्यसले गर्दाखेरि त्यो त हुनुपर्छ। र दोस्रो कुरा मैले यो हेर्नुहोस् धेरै पहिलादेखि लेख्दै आएको भन्दै आएको कि अब नेपालको परराष्ट्र नीति सही रूपमा सञ्चालन गर्ने हो भने प्रमुख राजनीतिक शक्तिहरूले हाम्रा आफ्ना राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित, राष्ट्रिय सुरक्षाका विषयहरूमा व्यापक रूपमा गहन छलफल गरेर आन्तरिक रूपमा हामी राजनीतिक प्रतिस्पर्धा गरौँ, तर बाह्य नीतिमा, परराष्ट्र नीतिमा, राष्ट्रिय सुरक्षाको विषयमा, राष्ट्रिय हितको विषयमा चाहिँ एक ठाउँमा उभियौँ है भनेर यो कुरा गर्नुपर्ने भन्ने मैले अहिलेदेखि होइन दशौँ बिसौँ वर्ष भइसक्यो लेख्दै आएको छु।
जस्तै जुन प्रकारको पोलिटिकल कल्चर छ नि हामी कहाँ डाक्टर साहब, सम्भव छ त्यस्तो? जसरी चाहिँ चीनकै कुरा गर्ने हो भने परराष्ट्र नीति एकदम तगडा, एउटा नीति एकदम स्ट्रङ तरिकाले अगाडि बढ्ने भारतकै सवालमा त्यही देखियो। अन्य पछिल्लो समय त अब नेपालमा पाकिस्तानको पनि इन्ट्रेस्ट बढेको चाहिँ रिपोर्ट्सहरू बाहिर आउन थालेको छ। यी हुँदै गर्दाखेरि अब पनि नेपालमा परराष्ट्र नीतिमा सबै राजनीतिक दलहरू एक ठाउँमा नउभिने हो भने त च्यालेन्जेसहरू बढ्ने त प्राय निश्चित छ।
अब त्यो त अघि तपाईँले इङ्गित गर्नुभएको जस्तो एउटा त प्रमुख राजनीतिक शक्तिहरू राजनीतिक पार्टीहरूको बिचमा हुनु पर्यो। त्यो यस निमित्त पनि आवश्यक भयो कि अब हामी सङ्घीयतामा जाँदैछौँ, होइन? सङ्घीयतामा जाने भएपछि यद्यपि सङ्घीय संरचना हुँदाहुँदै पनि परराष्ट्र नीति त मूल रूपमा केन्द्रले नै सञ्चालन गर्छ, तर त्यति हुँदाहुँदै पनि त्यहाँ एकदम महत्त्वपूर्ण भूमिका चाहिने के भनेदेखि चाहे त्यो इन्भेस्टमेन्टको कुरामा होस्, चाहे त्यो टुरिज्मको कुरामा होस्, चाहे त्यो स्रोत साधन परिचालनको कुरामा होस्, त्यहाँ सङ्घहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण तपाईँको त्यहाँ भूमिका हुन्छ।
भूमिका हुन्छ।
त्यसले गर्दाखेरि पनि अब हामीले प्रष्ट रूपमा हाम्रो राष्ट्रिय हित, राष्ट्रिय स्वार्थको विषयको परिभाषित गर्ने र त्यो परिभाषित गरिसकेपछि त्यसको दायरा निर्धारण गर्ने कि अब जुनसुकै राष्ट्रिय शक्ति होस्, जुनसुकै पार्टी होस्, यो दायराभित्र रहनुपर्छ है भन्ने व्याख्या गर्ने त तपाईँको टाइम आएको होइन, त्यो धेरै ढिला भइसक्यो। त्यही नगरे हुनाले पार्टीले अघि मैले भने नि के भने अरूको आन्तरिक राजनीतिको बाह्य नीतिमा देखिन्छ, हाम्रो चाहिने बाह्य राजनीति सञ्चालनको कमी कहिलेकाहीँ चाहिँ आन्तरिक राजनीतिमा देखिन्छ र आजको हाम्रो जुन राजनीतिक परिस्थिति छ त्यो पार्टली त्यसैको प्रतिफल हो भन्ने मेरो दृष्टिकोण हो।
हस् त, धन्यवाद डाक्टर साहब, आइदिनु, महत्त्वपूर्ण विषयमा हामी कुराकानी गऱ्यौँ। धेरै धेरै धन्यवाद समय र विचारको लागि।
धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर प्राध्यापक शम्भुराम सिमखडा। आजको लागि स्ट्रेट टक यति नै। हामीले प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। विषयवस्तुहरू जे जस्ता बाहिर आएको छ, कन्टेन्टमा के छन् हेर्न बाँकी नै छन्। यद्यपि अहिलेको अवस्थामा हामीले झट्टै भन्नुपर्दा डाक्टर साहबसँग कुरा गर्दै गर्दाखेरि हामीले यति भन्ने पर्ने हुन्छ, हामी नेपाल र चीनको सम्बन्धमा शून्यबाट एकमा प्रवेश गरेका छौँ अथवा एउटा इँट थप्ने काम भएको छ। बाँकी त्यसमा अझ सिमेन्टी गर्ने काम र त्यसलाई प्लास्टर गर्ने काम के हुने हो भोलिको दिनले निर्धारण गर्नेछ। हामीमाथि नै डिपेन्ड गर्नेछन्, हाम्रा पोलिटिकल पार्टीमाथि नै डिपेन्ड गर्नेछन्, हाम्रा देश सञ्चालन गर्ने नेताहरूमाथि नै डिपेन्ड गर्नेछन्, सरकार प्रमुखहरूमाथि नै डिपेन्ड गर्नेछन्, डिप्लोमेसीमै डिपेन्ड गर्नेछन्। आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।